बुटवल उपमहानगरपालिका 18 दुबौलीमा अहिले महिलाहरू फुर्सदको समय सदुपयोग गर्दै ऊनी कपडा बुन्ने सिप सिकिरहेका छन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 18 दुबौलीमा अहिले स्वेटर बुन्ने एडभान्स लेभलको तालिम चलिरहेको छ। प्रशिक्षक विष्णु छेत्रीले 30 जना महिलालाई व्यावसायिक ढंगले स्वेटर, टोपी, मोजा लगायतका विभिन्न सामग्री बुन्न सिकाइरहनु भएको छ। छेत्रीले तालिम मार्फत सहभागीलाई व्यावसायिक ढंगले स्वेटर, टोपी, कोट, मोजा बुन्ने सिप हस्तान्तरण गरिरहनु भएको छ।
बर्डर छ, होइन? 2, 4, 6, 8, 10, 12, 11 कि 12? 12 हो नि। 12 हो। अनि यो 12हरूलाई यत्तिकै छोड्ने, होइन? अनि यसलाई यताबाट मार्दै यता लाने के। अब यसलाई भयो, होइन? यसलाई अर्को काट्ने, यत्तिकै छोडिदिने। यो बर्डरको यस्तरी जान्छ के, यसरी अर्को बर्डरबाट यता गाँस्ने हो।
यसअघि उपमहानगरपालिकाले एक महिनाको आधारभूत तालिम सञ्चालन गरेको थियो। आधारभूत तालिममा सामान्य बुन्ने सिप मात्र समेटिएकाले सहभागीहरूको माग अनुसार थप सिप अभिवृद्धि गर्न एडभान्स तालिम सुरु गरिएको उपमहानगरपालिकाले जनाएको छ। यो तालिमले सिप बढेको, आत्मविश्वास आएको र घरमै काम गर्न मिल्ने भएकाले उपयुक्त भएको प्रशिक्षार्थी गीता रेग्मीको भनाइ छ।
अहिले चाहिँ हामीले उनको स्वेटर तालिम पहिला एक महिना बुनेको 5 आइटम, अहिले चाहिँ यो ठुलो, पहिलाको सानो भएर अहिले ठुलो बुन्दैछौँ। अनि यो बुनेर सकेपछि हाफ जेन्ट्स बुन्ने छ, यो चाहिँ बुन्न सिद्ध्याउन आँटिसकेको। अब यो सकेपछि हाफ जेन्ट्स हाफ लेडिज बुन्ने तयारीमा छौँ हामी चाहिँ। एकदम रमाइलो भइरहेछ।
एडभान्स तालिममा सहभागीहरूले महिला तथा पुरुषले लगाउने स्वेटर, टोपी, मोजा, हाफ कोट लगायतका विभिन्न किसिमका ऊनी कपडा बुन्न सिकिरहेका छन्। सिप सिकेर व्यवसाय गर्ने योजना बनाएको र सिप सबैका लागि आवश्यक भएको लक्ष्मी खनालले बताउनुभयो।
अनि यसमा जोडिन सुरुमा आफू सक्षम हुँ भनेर हात चलाउनलाई, त्यसपछि यति गरिसकेपछि त सुरुमा के भयो भने घर परिवारलाई त बुन्न सकिएला नि, घर परिवारसम्मको मात्रै। पहिलो पटक चाहिँ हाम्रो जेठ 12 गतेदेखि असार 12 गतेसम्म भएको थियो। त्यति बेला चाहिँ 2 जोडी मोजा अनि एउटा टोपी अनि सक्नेले एउटाले लेडिज जेन्ट्स हाफ स्वेटर अनि एउटाले चाहिँ जेन्ट्स हाफ स्वेटर, एउटैले चाहिँ होइन, कुनैले लेडिज सक्नेले हाफ सक्नु भएन, हाफ सक्नेले लेडिज सक्नु भएन, त्यो सिक्यौँ। अनि त्यो सिकिसकेपछि त पुरै नसिद्धिएपछि त बाहुलाको थाहा भएन, गला काट्ने थाहा भएन नि त, पुरा गर्न नसकेपछि अनि फेरि अर्को दोस्रो हामीलाई पुरा गर्नलाई दोस्रो तालिम आवश्यक पर्छ भनेको नगरपालिकाबाट हुन्छ भन्ने प्रतिबद्धता दिनुभयो र तालिम पनि सुरु गराइदिनु भयो। अनि त्यसपछि अहिले चाहिँ हामीलाई के हौसला दिनुभयो भने तपाईँहरूले यो सिपलाई नछोड्नुहोस्, निरन्तरता दिएर के अरे उसमा प्रदर्शनीमा चाहिँ स्टल राख्नुहोस्। यतिजना 30 जना हुनुहुन्छ, 30 जनाले सबैले मिलेर बुनेर अबको एक वर्षमा त बुनिन्छ, मिलेर बुनेर प्रदर्शनीमा स्टल राख्ने किसिमले बुन्नुहोस् भनेर हामीलाई हौसला दिनुभएको छ।
दुबौली आमा समूहको माग अनुसार बुटवल 18मा यो सिपमूलक तालिम सञ्चालन भएको हो। तालिममा आमा समूहमा आबद्ध महिलाहरू सक्रिय रूपमा सहभागी भएर फुर्सदको समयलाई सदुपयोग गर्दै सिप सिकिरहेको उमादेवी पुनले बताउनुभयो।
बुन्ने छ अब पहिला अब मोजा, टोपी, स्वेटर बुन्ने हो। अहिले स्वेटर बुनेछु मैले त अझ पुरा पनि छैन, पुरानो पुरानो लाएको छु। अब अरू त के गर्न सकिन्छ र, हामी बुढी मान्छेले त्यही पनि यसो बुने पाएर हुन्छ कि भनेर।
तालिममा सहभागी महिलाहरूले सिकेको सिपलाई व्यवहारमा उतारेर भविष्यमा नियमित आयआर्जन गर्ने लक्ष्य लिएको सचिव विष्णुमाया थापाको भनाइ छ।
अहिले यो दुबौली आमा सङ्घले स्वेटर बुन्ने तालिम पहिलो पटक पनि ल्याउनु भएको थियो। अहिले त्यो अधुरो भएको कारणले फेरि ल्याउनु भएको छ। म चाहिँ यो स्वेटर बुन्ने समूहमा चाहिँ आबद्ध छैन। त्यही पनि अलिअलि पहिला पनि घरमै यसो घर आएपछि आफूलाई आवश्यक पर्ने यसो काँटी चलाउने बुन्ने गर्थेँ। त्यसै कारण अहिले दिदीबहिनीहरू एकै ठाउँ भेला भएर गर्दा मलाई पनि रहर लागेर फेरि यहीँ आएर बुन्ने उस गर्ने गरेछु। अब पछि भविष्य सोच, अब समूहले सबैले साथ दिए, अब सबैले गरौँ भने यही समूहमा।
तालिमपछि पनि महिलाहरूले जाडोका लागि आवश्यक ऊनी कपडा बुन्ने र बुटवल उपमहानगरपालिकासँगको सहकार्यमा आगामी प्रदर्शनीमा स्टल राखी बिक्री वितरण गर्ने योजना बनाएका छन्।
पोहोर गएको साल एक महिने स्वेटर तालिम सुरु गरेको थियौँ। गएको सालले मोजा अनि स्वेटर, जेन्ट्स, लेडिज, टोपी, हाफ स्वेटर बुनेको थियौँ र अनि त्यसले नभएर अनि बुन्दा बुन्दा अझै अधुरो भएर अनि फेरि थप गर्ने भनेर भन्नुभयो साथीभाइहरूले। अनि त्यही भएर फेरि 2 महिने तालिम थप गरेर यो वर्ष 2 महिने तालिम गर्दैछौँ। अहिले गर्दाखेरि स्वेटर, लेडिज स्वेटर लगभग बुनेर कसैले भ्याइसक्नुभयो, कसैले बुन्दै हुनुहुन्छ र अनि जेन्ट्सको सुरु गर्दै हुनुहुन्छ। र अनि हामीले यो बुनेपछि व्यावसायिक रूपमा लैजाने भन्ने कुरो छ र आगामी प्रदर्शनीमा बुनेर स्टलमा राख्ने भन्ने कुरा पनि छ।
स्थानीय स्तरमै उपलब्ध सिपमूलक तालिमले घरेलु रोजगारी सिर्जना गर्नुका साथै महिलाहरूलाई आत्मनिर्भर बनाउने अपेक्षा गरिएको छ।